नमस्कार। न्वागी अर्थात् दही चामल आज मङ्सिर 15 विशेष यो नै भन्ने गरिन्छ हामीहरूको ठाउँतिर चाहिँ। अनि कतै कतै यसलाई न्वागी पनि भन्ने गरिन्छ, कतै कतै यसलाई चाहिँ दही चामल भन्ने गरिन्छ। 15 मङ्सिर महिना लागे लगत्तै नयाँ चामल भित्रिँदै गर्दा सबैभन्दा पहिला भगवान्लाई होमन गरेर अनि हामीहरूले चाहिँ घरमा खाने गरिन्छ। यस्तै हामीहरूले गर्ने गरिन्छ भने यो चामल जुन हामीहरूले युज गरिन्छ यो चाहिँ नयाँ चामल जब हामीहरूको मङ्सिर महिना भित्रिएपछि नयाँ चामललाई पिसेर ल्याएपछि चाहिँ यसलाई यसरी 4 घन्टा भिजाएर राखेको छु। भिजाएर राखिसकेपछि 4 घन्टा अगाडि नै भिजाएर राखेर यसलाई मैले रेडी गर्नको लागि राखिसकेको छु। अब यसपछि मैले सामग्रीमा चिनी अनि त्यसपछि यसमा फलफुलमा चाहिँ मैले एप्पल अर्थात् स्याउ, केरा अनि यसमा डेट्स अनि त्यसपछि किसमिस, काजु अनि त्यसपछि बदाम, हजुरहरूसँग जुन जुन अभाइलेबल छ त्यो हजुरहरूले लिन सक्नुहुनेछ। मैले चाहिँ यसरी काजु, किसमिस, बदाम, नरिवल अनि यो फलफुलहरूमा चाहिँ दही र केरा राखेको छु। स्पेसली यसमा चाहिँ मखाना पनि राख्नुहोला, एकदमै मिठो हुन्छ मखाना राख्यो भने। अब चाहिँ मैले मसला बनाउन जाँदैछु। मसलाको लागि मैले यसमा इलायची अनि त्यसपछि यसमा चाहिँ ब्ल्याक पेपर अर्थात् यसमा मैले मरिच राखेको छु अनि अलिकति दालचिनी राखेको छु, त्यसलाई पाउडर बनाएँ। अब यतातिर चाहिँ मैले बनाउन जाँदैछु सबै सामग्री। सबैभन्दा पहिला चाहिँ मैले दही राखेँ, दही एक कचौरा राखेँ। हजुरले कति बनाउँदै हुनुहुन्छ त्यसको हिसाबले बनाउन सक्नुहुनेछ। अनि त्यसपछि मैले 1 कप जति चामललाई भिजाएर राखेको थिएँ, 1 कपभन्दा अलिक थोरै नै छ होला सायद। अनि त्यसलाई भिजाएर राखेको चामल राखेँ, त्यसपछि स्याउ राखेँ। अब क्रमैसँग मैले यसमा केरा राखेँ। अब यसपछि मैले काजु राखेँ अनि त्यसपछि यसमा मैले चाहिँ बदामलाई सानो सानो बनाएर काटेको थिएँ, त्यसलाई राखेँ। अनि त्यसपछि किसमिस राखेँ। यदि हजुरहरूसँग मखना छ भने मखना पनि राख्नुहोला, एकदमै मिठो हुन्छ। अनि त्यसपछि यसमा डेट्स राखेँ, अनि त्यसपछि यसमा ओखर राखेँ थोरै। अनि त्यसपछि मसलाको रूपमा मैले बनाएको जुन इलायची अनि त्यसपछि मरिच र दालचिनीको धुलो राखेँ। अनि त्यसपछि यसमा चाहिँ हजुरले मिश्री अर्थात् चिनी अर्थात् अब के के राख्न सक्नुहुनेछ, भेली पनि राख्छन् कतिपयले हेल्थको हिसाबले, नत्र चाहिँ मिश्री राख्न सक्नुहुनेछ। मैले चाहिँ चिनी राखेँ। अब यसरी राखिसकेपछि थोरै यो प्रसादको रूपमा बनाइने गरिन्छ, त्यस कारणले मैले यसमा तिल राखेँ थोरै, भगवान्लाई चढाउनु पर्ने हुन्छ नि त होइन, त्यसको कारणले चाहिँ मैले यसमा तिल राखेँ। अब यसलाई सबै चिजलाई चाहिँ मिक्स गरेर अब मैले यसमा चाहिँ नुहाइको लागि मैले रेडी गर्दैछु। हजुरले यसमा क्वान्टिटी थप घट चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। यसमा दही यदि कसैलाई धेरै चाहिन्छ भने दही एड गर्न सक्नुहुनेछ। दही चाहिँ सकेसम्म बाक्लो भयो भने चाहिँ एकदमै मिठो हुन्छ। हजुरसँग कस्तो छ, फ्रेस बाक्लो दही छ भने एकदमै मिठो हुन्छ। अनि यसमा चाहिँ हजुरले यसरी मिक्स गरिसकेपछि मैले त एउटा लास्टमा चाहिँ नरिवल राख्न बिर्सेछु, नरिवललाई राखेँ। नरिवल राख्नु होला, नरिवलले चाहिँ एकदमै मिठो बनाउँछ। नरिवल सबै चिजहरू हजुरहरूले बाइट बाइट गर्दाखेरि चाहिँ एकदमै मिठो स्वाद दिन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा हजुरले कमेन्ट गर्नुहोला, कमेन्टमा लेख्नुहोला। अनि यसरी मिक्स गरिसकेपछि हामीहरूको नुहाई अर्थात् न्वागी अर्थात् दही चामल रेडी भयो। यसरी हामीहरूले चाहिँ मङ्सिर महिना लागेपछि हामीहरूले होमन गरिसकेपछि मङ्सिर महिनाभित्रमा चाहिँ हामीहरूले मङ्सिर महिनाभरिमा एक दिन होमन गरेर चाहिँ अनि यसलाई हामीले नयाँ चामल खाने गर्दछौँ। यसलाई प्रसादको रूपमा मैले बनाउँदैछु, त्यस कारणले तुलसीको पात पनि राखेँ।